छैनन्, यताउता हेर्छन्, कोही आमा छन् कि बा छन् कि कोही पनि छैनन्। नवजात शिशु रुँदैछ। त्यो देखे पछाडि अब पक्कै कोही देवता, देव समान, देवता समान दिव्य शोभाले प्रकाशित भएकी बालिका देखे पछाडि द्विजवर जो मुनिवर स्थूल केशको मनमा दया आयो, कस्ता निर्दयी पापी होलान् यसरी जन्माएर खोलाको छेउमा छोड्दै हिँड्ने। तब उठाउनुभयो, पालन पोषण गर्नका लागि भनेर लिएर जानुभयो। ती सुन्दरी कन्या आश्रममा दिन प्रतिदिन बढ्न लागिन्। महर्षि स्थूल केशले क्रमशः ती बालिकाको जात कर्म आदि सबै प्रकारका संस्कारहरू पनि जुन विधिपूर्वक गर्नुपर्ने सारा संस्कारहरू गरिदिनुभयो। बुद्धि रूप सबैमा उत्तम गुणले शोभित, बुद्धि रूप र संस्कार सबैमा उत्कृष्ट, उत्तम गुणले सुशोभित, संसारका समस्त प्रमदाहरू सुन्दर स्त्रीहरूमा हुनुपर्ने सबै प्रकारका योग्य गुणहरू भएका कारण प्रमदा भनेको सुन्दर स्त्रीमा हुनुपर्ने सबै प्रकारका गुणलाई प्रमदा भन्छन्। सबै प्रमदाहरूले युक्त भएका कारण महर्षिले नाम प्रमद्वारा भनेर राखिदिए। अनि एक दिन धर्मात्मा रुरु महर्षिको आश्रम छेउछाउतिर हिँड्दै थिए, त्यो प्रमद्वारालाई देखे। देख्न साथ हृदय तत्काल कामदेव वशीभूत भयो। तब आफ्ना मित्रहरूद्वारा आफ्ना पिता भृगुवंशी प्रमितलाई आफ्नो अवस्था सुनाउन लगाएर अनि प्रमितले यशस्वी स्थूलकेश मुनिको आश्रममा गएर आफ्नो छोराका लागि बुहारी माग्न भनेर जानुभयो। अनि जब पिताले यस प्रकार आफ्नी कन्या प्रमद्वारका लागि, रुरुका लागि भनेर वागदान गर्नुभयो, अब आउने उत्तर फाल्गुनी नक्षत्रमा विवाहको मुहूर्त निश्चित गरियो। विवाहको मुहूर्त छेउमा आएको थियो। त्यो सुन्दरी कन्या आफ्नी साथीहरूसँग खेलकुद गर्दै वनमा यताउता घुम्दै थिइन्। मार्गमा एउटा सर्प सुतेर बसेको थियो। प्रमद्वाराले सर्पलाई देखेनन्, कालले प्रेरित भएर अब गइन्, त्यहाँ टेकिन्। सर्पलाई टेके पछाडि सर्प चाहिँ तुरुन्त डसिदियो। त्यस समय काल धर्मबाट प्रेरित भयो त्यो सर्पले असावधान ती कन्याको बडो वेगले खुट्टामा डसिदियो, दाँत गाडिदियो। त्यो सर्पले डसे पछाडि सहसा पृथ्वीमा लडिन्, तिनको त्यहीँ मृत्यु भयो। अब जब रुरुले थाहा पाए आफ्नै हुनेवाला पत्नीको मृत्यु भयो, तब सबै रुन लागे। रुरु अत्यन्त आर्त भएर बाहिर गए। सबै व्यक्तिहरू त्यहीँ छन्, बिचरा रुरु बाहिर गएर एक्लै रोएर बसेका छन्। त्यो ब्राह्मण प्रमद्वाराको चारैतिर बसेर अरू पनि रोएका छन्। रुरु अत्यन्त दुखित भएर गहन वनमा गएर जोर जोरले चिच्याई चिच्याई रुन लागे। शोकमा पीडित भएर बहुत करुणाजनक विलाप गरेको देख्यो। आफ्नो प्रियतमा प्रमद्वाराको स्मरण गर्दै शोकमग्न भएर भन्छन्, त्यो कृष्णाङ्गी त्यस्ती सुन्दरी कन्या समस्त प्रकारका मेरा म देख्न साथ, तिनलाई देख्न साथ मेरो मन यति प्रसन्न हुने गर्थ्यो। तिनले ती कृष्णाङ्गी बाला मेरा साथ समस्त बान्धवहरूलाई शोकमा पुर्याउँदै भूमिमा लडेकी छिन्, योभन्दा ठुलो दुःख के हुन सक्छ? अनि भन्छन्, यदि दत्तम तपस्तप्तम गुरवो वा मया, यदि जीवनमा मैले कुनै दान गरेको रहेछु भने, कुनै तपस्या गरेको रहेछु भने, कुनै दिन मैले गुरुजनहरूको आराधना गरेको रहेछु भने, मेरो संजीवतु मम प्रिया, मेरो प्रिया जीवित हुन्, तिनी उठुन्। यदि मैले जन्म लिएर अबसम्म मन एवं इन्द्रिय संयम राखेर ब्रह्मचर्य यदि मैले पालन गरेको रहेछु भने, दृढतापूर्वक यो व्रत पालन गरेको रहेछु भनेदेखि मेरी प्रिया प्रमद्वारा यसा समुत्तिष्ठतु तिष्ठतु भामिनी, ती मेरी प्रिया चाहिँ उठुन् त्यहाँबाट। कृष्णे विष्णौ ऋषिकेशे लोकेशे सुरः विद्विषि यदि मे निश्चला भक्तिर मम जीवतु सा प्रिया भन्दै रोका छन्। भन्छन्, यदि पापी असुरलाई नाश गर्नेवाला इन्द्रका स्वामी जगदीश्वर सर्वव्यापी भगवान कृष्णे विष्णु, भगवान श्रीकृष्ण भगवान विष्णुमा यदि मेरो अविचल भक्ति छ भने, ऋषिकेश यस्ता भगवान ऋषिकेशमा मेरो भक्ति छ भने, हे ऋषिकेश हे कृष्ण, ती कल्याणी प्रमद्वारा त्यहाँबाट उठुन्, तिनी जीवित हुन्। यस प्रकार जब रुरु पत्नीका लागि दुखित भएर सारा आफ्ना तपस्या पनि तिनै पत्नीका लागि दिन तयार भए, तब एउटा देवदूत त्यहाँ समीपमा आइपुगे। एकजना देवदूत त्यहाँ छेउमा आइपुगेर, समीपमा आइपुगेर के भन्छन् त भन्दा त्यहाँ रुरुसँग भन्छन् देवदूतले, हे धर्मात्मा रुरु, हल्ला नगर, त्यहाँ हल्ला नगर, त्यहाँ हल्ला नगर। जब रुरुका समीपमा आएर देवदूतले के भन्छन् त भन्दा धर्मात्मा रुरुले दुःखबाट व्याकुल आफ्नो वाणीद्वारा तिमी जे भन्दैछौ त्यो सबै व्यर्थ छ, किनभने जसको आयु नै समाप्त भयो अब कसरी उठाउने, आयु नै उनको बाँकी छैन, सक्यो उनको आयु। ती बिचारा प्रमद्वारा गन्धर्व एवं अप्सराकी छोरी हुन्, थाहा पनि छैन तिमीहरूलाई त को हुन् भन्ने। ये चाहिँ एउटा गन्धर्व र अप्सराद्वारा जन्मिएको हुन्। तिनले जति आयु लिएर आएकी थिइन् त्यति आयु पुरा भयो। अब कुनै पनि प्रकारले मनमा शोक नगर, उनको आयु सकिसक्यो। यस विषयमा महात्मा देवताहरूले एउटा उपाय निश्चित गरेका छन्। म तिमीलाई उपाय सुनाऊ त, यदि तिमी त्यो उपाय गर्छौ भने प्रमद्वारालाई जीवित बनाउन पनि सकिन्छ। तब रुरु भन्छन् कह उपाय कृतो हो, भन्छन् हे आकाशचारी देवदूत हो, देवताहरूले कस्तो उपाय निश्चित गरेका छन्, यदि ठिक ठिक मलाई त्यो उपाय बताउनुहोस्, म जे उपाय भए पनि गर्छु, तर प्रमद्वारा चाहिँ जीवित हुनु पर्यो। मलाई त्यो उपाय, यो मलाई यो दुःखबाट बचाओ, जे उपाय लगाए पनि म उपायका लागि तयार छु भन्दा हे भृगुनन्दन रुरु, आयो स्वरधम प्रयच्छ त्वम, तिम्रो आदि आयु तिनलाई दिनुपर्छ। तिमी यदि तिम्रो आदि आयु दिन तयार छौ भने तिम्री हुनेवाली भरिया हुनेवाली पत्नी प्रमद्वारा जीवित भएर उठ्छन्। तब रुरु भन्छन् त्यो कन्यालाई म आफ्नो आदि आयु दिन तयार छु, मेरी प्रिया श्रृङ्गार सुन्दर एवं आभूषणका साथ जीवित भएर उठ्छिन् भने म मेरो आयु दिन तयार छु। तब गन्धर्वराज विश्ववासु एवं देवदूत दुवै सत्पुरुषहरूले धर्मराजसँग गएर प्रार्थना गर्छन्, धर्मराज रुरुकी जो कल्याणी प्रमद्वारा मरिसकेकी छिन्, यदि हजुरलाई ठिक लाग्छ भने रुरुको आदि आयु दिएर जीवित तुल्याइदिनु पर्यो भनेर प्रार्थना गर्न जान्छन्। अनि प्रमद्वारालाई जीवित तुल्याउनका लागि रुरुको आदि आयुबाट संयुक्त भएर जीवित बनाएर उठाइदिनु पर्यो भने पछाडि यस प्रकार जीवित भएर उठिन्। धर्मराजले यसो भन्न साथ सुन्दरी मुनिकन्या प्रमद्वारा रुरुको आदि आयुले संयुक्त भएर उठिन् र पहिले जसरी सुतेको मान्छे उठे समान पुनः जागृत भइन्। उत्तम तेजस्वी रुरुको भाग्यमा यस्तो कुरा अब यो देखे पछाडि बडो आश्चर्यचकित भए सबै तिनीहरूको। जब आफ्नी हुनेवाली पत्नीलाई आफ्नो आयु दिन दुवैका पिताहरूले निश्चित दिनमा प्रसन्नतापूर्वक विवाह गरिदिए। ती दुवै दम्पति एकअर्काका हितैषी भएर रहन लागे। जसरी कमल केसर समान कान्ति भएकी ती दुर्लभ पत्नी पाएर व्रतधारी रुरुले अब के गर्न त लागे भन्दा त्यो सर्पका कारण झन्डै पत्नी गुमाउनु परेको भनेर सर्प चाहिँ देख्नै हुन्न थियो, हातमा भाँटा लिएर बचाइहाल्थे। सर्प चाहिँ कहीँ देख्नै हुन्न थियो, मारिहाल्थे। व्रत नैले सर्प चाहिँ यो संसारबाटै सर्प सिद्ध्याइदिन्छु भनेर अब सर्प जहाँ देखे पनि सिद्ध्याइदिए। सर्प देख्न साथ क्रोधमा भएर हातमा डन्डा हालेर यथाशक्ति प्रहार गर्न लागिहाल्थे। एक दिनको कुरो हो, ब्राह्मण रुरु कुनै विशाल वनमा गएका थिए। डुन्डुब जातिको एउटा बुढो सर्पलाई देखे। देख्न साथ रिस उठिहाल्यो, हातमा डन्डी लिए मार्न भनेर भयङ्कर डन्डा उठाएका थिए। त्यो डुन्डुबले मनुष्यको बाणीमा के भन्छ त भन्दा, मैले तिम्रो के अपराध गरेँ मलाई हान्न डन्डा ल्याएको छौ? त्यो सोधे पछाडि एकचोटि आत्ते होइन को बोल्यो भनेर, अब त्यो मान्छे जसरी बोले पछाडि के का लागि क्रोध आवेशमा आएर मलाई मार्न खोज्दैछौ तिमीले? तब सुरु हेर्छन् राम्रोसँग, यही सर्प पो बोल्या रहेछ। सर्प बोल्या देखे पछाडि अब चाहिँ डन्डी छेउमा फाले, किन मान्छे जसरी बोलिरहेछ सर्पै छेउमा फालेर भन्छ नि, हे सर्प, मेरो प्राण समान मेरी प्यारी पत्नीलाई एउटा सर्पले डस्यो। डसे पछाडि मैले त्यतिखेरै यो घोर प्रतिज्ञा गरेका थिएँ कि जहाँ जहाँ सर्प देख्छु त्यहीँ मारिदिन्छु म। प्रतिज्ञा अनुसार म तिमीलाई मार्न चाहन्छु। आज तिमीले आफ्नो प्राण हात धुनुपर्छ, आज तिमीलाई मार्ने नै हो। तब डुन्डुबो के भन्छन् भन्दा कि अर्कै श्रापले डस्यो, श्रापको आकृति मात्रले पनि तिमीले वास्तवमा डुन्डुबो हामी हाम्रो प्रजातिको सर्पलाई मार्न हुन्न, किनभने हाम्रा प्रजातिका सर्पले डस्दैनन्, डसे पनि त्यो बिखै लाग्दैन, डसेर के गर्ने। यसकारण आश्चर्य छ बिचरा यो डुन्डुबो अनर्थ भोग्नमा सबै अनर्थ भोग्ने बेला चाहिँ सबै सर्पसँग हामी साथमै छौँ, तर हाम्रा स्वभाव सर्पका स्वभाव चाहिँ अलग अलग छन्। प्रत्येक सर्पको स्वभाव पनि अलग छ, सुख पनि अलग पाउने अनि दुःख पाउने बेला चाहिँ सबैलाई एउटै टोकरीमा हालेर एकै प्रकारको दुःख दिन मिल्छ। विषालुलाई छुट्टै हुनु पर्यो, विष्णुबकालाई छुट्टै हुनु पर्यो नि। भन्छ नि डुन्डुबोले, सुख पाउने बेला पनि हामीले पाउने सुख र तिनले पाउने सुख अलग छ, डस्दा हुने पीडा पनि अलग छ, अनि दुःख पाउने बेला चाहिँ सबैले एकै खालको दुःख पाउनु पर्ने। यो वास्तवमा डुन्डुबीप्रति डुन्डुबु नाम गरेका यी सर्पहरूप्रति हिंसा नगर। डुन्डुब सर्पको यो वचन सुनेपछि रुरुले पनि कोही पक्कै ऋषि आदि केही हुनुपर्छ, नत्र यसरी गफगाफ यस्ता बुद्धिमान कुरा कहाँ गर्छन्, सर्प जस्तो मूर्ख सर्प जस्तो मूढलाई यस्तो कुरो कहाँबाट थाहा हुन्छ। तब यस प्रकार विचार गर्छन्। अनि के भन्छन् त भन्दा रुरुले मनमनमा के विचार गर्छन्, यो बाहेक अरू भेटे जतिलाई मार्दिन्छु। यति विचार गरेर हे भुजङ्गम, यो विकृत सर्प योनिमा तिमी पर्यौ चाहिँ कसरी, किन यस्तो बुद्धियुक्त कुरा गर्ने त सर्प नहुनु पर्ने। तब रुरुले सोधे पछाडि ती सर्पले के भन्छन् भन्दा कुनै एकजना ब्राह्मणले रिसाएर मलाई श्राप दिएका थिए। अनि त्यो सुने पछाडि उसो भए त्यो श्रापको त केही निदान होला, कहिलेसम्म यो शरीर रहन्छ तिम्रो भन्दा पूर्वकालमा खगम नाम गरेका एकजना बडो विद्वान र एकदम प्रसिद्ध ब्राह्मण थिए, मेरा मित्र पनि थिए। सखा बबुव मे पूर्वम खगामो नाम वही दुईजना, खगम नाम गरेका ब्राह्मण थिए, मेरा अनन्य मित्र थिए। तर अब अनन्य मित्र पनि थिए, तपोबलले सम्पन्न पनि थिए। तपोबलले सम्पन्न भएर पनि बहुत वचन चाहिँ तितो थियो, बडो कठोर वचन बोल्थे, जसलाई तुरुन्तै रिसाइहाल्थे, वचन कठोर थियो। एक दिन अग्निहोत्रमा लागेका थिए, मैले यसो हाँसखेल गर्दा गर्दै एउटा चाहिँ घाँसको सर्प बनाएर उनी हवन गर्न यसो सुरो समात्ने बेला घाँसको सर्प बनाएर त्यहाँ राख्दै, च्याप्प त्यसमा समाते, डराएर मूर्छित भए, सर्प समाति भनेर आत्तिएर, सर्प समाति भनेर आत्तिएर चाहिँ ती सत्यवादी कठोर व्रती हुँदाहुँदै पनि के थियो त भन्दा कठोर वचन बोल्थे, त्यही भएर उनीमा भय अलि ज्यादा थियो। सबलाई गाली गर्ने भए भएर अलिकता आफूमा पनि डर थियो। त्यो अलिअलि डर भएका व्यक्ति च्याप्पै सर्प समाति जस्तो लागेर त्यहीँ चाहिँ बेहोस भए, मूर्छित भए। जब होसमा आए पछाडि त्यो एकदम रिसले चाहिँ आँखा राता राता पारेर तैँले मलाई तर्साउनका लागि जस्तो अल्प शक्तिको सर्प भने, अब त्यसमा शक्ति त थिएन नि त, त्यो त घाँसको सर्प हो नि, त्यस्तो अल्प शक्तिको सर्प बनाइथिस्, मेरो श्रापले तँ पनि अल्प शक्तिको सर्प हुनु परोस्। यस प्रकार आफ्नै साथीले दिएको श्राप चाहिँ म यहाँ भोग्दैछु। मेरा अनन्य मित्र हुन्, तर अब रिसाए श्राप दिइहाले। अब अलिकता गल्ती मैले पनि गरेँ हो, सर्प बनाएर तिनका पछाडि किन राखिदिनु परेको थियो, नराख्या भए नि हुन्थ्यो। कहिलेकाहीँ हाँसखेलमा गरेको मजाकमा गरेको गल्तीले पनि ठुला दुर्घटना निम्ति आउँछ। अब यहाँ हाँसखेलमा मजाकमा चाहिँ यसो सर्प जस्तो बनाएर राखिदिएको, उनी रिसाएर श्राप दिइदिइहाले। अनि त्यो तपस्याको बल मलाई थाहा थियो, हृदय अत्यन्त उद्विग्न भयो, बडो वेगले चरणमा प्रणाम गरेँ, साथीसँग माफी मागेँ, हात जोडेँ। मैले प्रयासका लागि यसै हाँसी मजाक गर्नका लागि यति सर्प बनाएर यो कार्य गरिहालेँ, क्षमा गरिदिनु, गल्ती भयो भनी। म त मित्र पनि हुँ। अब उनले पनि म डराएको देखे पछाडि तपस्वीले, अब मैले श्राप त दिइ नै सकेँ, अलिकता तैँले बुझ्नु नै पर्छ, मलाई तर्साउन खोज्ने, तर यो जुन श्राप दिएको छु यो श्राप चाहिँ महर्षि प्रमतिका पुत्र रुरु कुनै दिन आउँछन् तँलाई मार्न भनेर, त्यो दिन रुरुसँग गफगाफ गर्नु, रुरुले तेरो उन्मुक्ति गर्छन्, तँलाई मुक्ति दिलाउँछन्। अनि त्यति भन्दै गर्दाखेरि मलाई के भन्छन् त यी सर्प भएर बसेका त्यसरी ब्राह्मणले कि पक्कै तिमी रुरु हुनुपर्छ, किनभने आजसम्म मलाई मार्न भनेर कोही आएको थिएन, पहिलोपटक कोही मार्न भनेर आयो, अब म आफ्नो स्वरूप धारण गरेर एउटा हितको कुरो सुनाउँछु तिमीलाई। यति भनेर महायशस्वी विप्रवर सहस्रपादले डुन्डुबको रूप त्यागेर पुनः आफ्नो प्रकाशमान स्वरूप प्राप्त गरे र अनुपम ओजयुक्त रुरुसँग के भने भने समस्त प्राणीहरूमा श्रेष्ठ ब्राह्मण अहिंसा सबैभन्दा ठुलो धर्म हो। अहिंसा परमो धर्म सर्व प्राण भृताम्बरः। सबै प्रकारका धर्महरूमध्येबाट अहिंसा चाहिँ परधर्म हो। सबैभन्दा अहिंसा परमो धर्म सर्वप्राण भृताम्बर। अहिंसा गर्नु चाहिँ सबैभन्दा ठुलो धर्म हो, हिंसा नगर्नु नै सबभन्दा ठुलो धर्म हो। यस प्रकार तस्मान प्राणभृतं सर्वान् न हिंस्याद ब्राह्मण क्वचित ब्राह्मण सौम्य एवेह भवतीति पराः श्रुतिः।
अत ब्राह्मणले समस्त प्राणीहरूमा कसै पनि प्रकारको कतै पनि कुनै प्रकारको हिंसा गर्नु हुँदैन। ब्राह्मण यो लोकमा सदा सौम्य स्वभावको हुनुपर्छ, यस्तो श्रुतिको उत्तम वचन छ। ब्राह्मणका लागि सबैभन्दा ठुलो धर्म भनेको अहिंसा। वेद वेदाङ्ग विन्नामः सर्वभूता भयप्रदः अहिंसा सत्यवचनम क्षमा चेति विनिश्चितम ब्राह्मणस्य परो धर्मो वेदानां धारणापि च क्षेत्रियस्य हि यो धर्म सही निश्यते वै तवः भन्नुहुन्छ। यहाँ समस्त वेद वेदाङ्गका विद्वान एवं समस्त प्राणीहरूलाई अभय दिनेवाला जो छन् त्यो अहिंसा नै हो। अहिंसा, सत्यभाषण, क्षमा एवं वेदको स्वाध्याय नै ब्राह्मणहरूका लागि उत्तम धर्म हो। क्षत्रियको जो धर्म हो त्यो हिंसा गर्नु त क्षत्रिय धर्म हो, त्यो तिम्रा लागि अभिष्ट होइन। यसकारण हिंसा त्यागिदियो। यस प्रकार दण्ड धारण, उग्रता एवं प्रजापालन यी सबै क्षत्रियका कर्म हुन्। डन्डा बोकेर हिँड्ने हो ब्राह्मण भएर तिमी उग्रता देखाउने हो, यो तिमीले गर्न सुहाउँदैन। यी सबै क्षत्रिय कर्म हुन्। पहिले राजा जनमेजयको यज्ञमा सर्पहरूको जो हिंसा भएको थियो, फेरि त्यही सर्पसत्रमा तपस्याको बल वीर्य सम्पन्न वेद वेदाङ्ग पारङ्गत विद्वान विप्रवर आस्तिक नाम गरेका ब्राह्मणद्वारा भयभीत सर्पहरूको प्राण रक्षा भएको थियो। यसकारण ब्राह्मणले चाहिँ रक्षा गर्ने हो। जनमेजयले आफ्नो कर्म गरे, सर्पयज्ञ गरे। त्यो सर्पयज्ञको सम्बन्धमा पनि हामी कथा सुन्छौँ। अघि जो सर्पयज्ञ गर भनेर ब्राह्मण कुमारले जो शिकार गएका थिए त्यो सर्पयज्ञको प्रसङ्ग अब बल्ल आउँछ। यहाँ बीचमा यो कथा थियो कि ती समस्त सर्पहरू चाहिँ जो भयभीत भएका थिए ती सर्पहरूको रक्षा ब्राह्मणले गरेका थिए। क्षत्रियले सर्पको विनाश गर्न भनेर यज्ञ सुरु गरे, ब्राह्मणहरूले रक्षा गरेका थिए। भनेपछि ब्राह्मण भए पछाडि रक्षा गर्ने हो, रक्षा पनि अहिंसापूर्वक, मतलब हिंसा हुन नदिनु ब्राह्मणको कर्तव्य हो। यस प्रकार जब रुरुलाई प्रश्न सुनाए तब रुरु के भन्छन् त, हे द्विजश्रेष्ठ, राजा जनमेजयले सर्पको हिंसा कसरी गरे, किन गरे, अथवा कुन यज्ञमा सर्पको हिंसा गराए? मैले त त्यस्तो कहिल्यै सुनेको छुइनँ, त्यस्तो पनि कुनै यज्ञ हुन्छ जहाँ सर्प मार्नु परोस्? तब ब्राह्मण भन्छन्, हे विप्रवर, परम बुद्धिमान महात्मा आस्तिकले कसका लागि सर्पहरूलाई बचाउनु भयो, यो सबै कुरा मलाई बताउनुहोस्। भनेपछि ऋषिले के भन्छन्, हे रुरु, तिमीलाई कोही एकजना कथावाचक ब्राह्मण आएर यो कथा आस्तिकको महान चरित्र सुनाउनेछन्, यस्तो भनेर सहस्रपाद मुनि त्यहाँबाट अन्तर्धान हुनुभयो। तदनन्तर रुरु त्यहाँ त्यो अदृश्य मुनिलाई खोज्न भनेर यता र उता दौडिन लाग्यो। अब सबै कुरा बिर्से, यो घटना हो के, कि आस्तिकले कसरी सर्पलाई बचाए, जनमेजयले कसरी सर्पलाई मारे, उनको मनमा यो खेलेको खेलै, यो कुरा मनमा खेलेको खेलै गर्यो र उनी चाहिँ ती ब्राह्मण जसले मलाई ती ऋषि थिए जो ऋषि सहस्रपाद, ती कहाँ गए भनेर तिनलाई खोज्नका लागि वनभित्र यता दौडिन्छन् उता दौडिन्छन्। किन अब सुन्नु पर्यो नि त यो कुरो, यस्तो कुरो सुनाइदिए अनि फुत्तै हिँड्दै, के हो थाहै छैन आफूलाई। यता खोजे उता खोजे, समूहम परमम गत्वा नष्ट संयम इवान, त्यो जुन मनमा परेको प्रश्न जुन आएको छ त्यो प्रश्नको उत्तरका लागि ती ऋषिलाई खोज्दै गर्दाखेरि यता दौडे उता दौडे, नभेटे पछाडि थकित भए, भोक प्यास पनि लाग्यो, मूर्छित भएर जमिनमा एकदम चेतना नष्ट समान भएर जमिनमा चाहिँ लडे। महर्षिको यथार्थ वचन बार बार चिन्तन गर्दै होसमा आए पछाडि रुरु घर फर्किए र पितासँग ती सारा सुनाए, यस्तो यस्तो भयो भनेर। अन्तिममा गएर त्यो आस्तिक भनेका को हुन्, त्यो आस्तिकको बारेमा मलाई सुन्नु पर्यो। राजाहरूमा श्रेष्ठ जनमेजयले के कारण सर्पसत्रद्वारा सर्पको अन्त गरे, यो मलाई सुनाउनुहोस्। यस प्रकार आफ्ना पितालाई चाहिँ उनले भन्न लागे। यता शौनक पनि त्यही प्रश्न गर्नुहुन्छ। अब अघि हामी त्यही कथा सुन्दै थियौँ, यो बिचमा अरू अरू कुरा आयो, ल मलाई पनि त्यही कुरो सुनाउनुहोस् भनेर शौनकजीले चाहिँ भन्नुहुन्छ फेरि। किन अब यहाँ सुतजीले चाहिँ के भनिदिनु भयो त भन्दा यस प्रकार पितालाई सोधे, पिताले सबै कुरा बताइदिए भनेर अर्को प्रसङ्गमा जान लाग्नु भएको थियो। तब शौनकजीलाई पनि याद आउँछ, हामी पनि त्यही कुरो गर्दै थियौँ, बिचमा अरू अरू प्रसङ्ग आएर त्यो त बिर्सेछ। त्यस पछाडि भन्नुहुन्छ त्यो कथा त्यो घटना सुनाउनु त अब के के भयो त्यहाँ। एकजना ब्राह्मण गएर त्यहाँ लौ सर्प सबै मार्नुपर्छ, विशेष गरी सर्प सबैभन्दा पनि त्यो तक्षकलाई मार्नुपर्छ भनेको घटना त थाहा छ।
तर त्यस पछाडि के के घटना भयो त? तक्षकलाई पो मार्ने कुरो भएको थियो, फेरि सबै सर्प कसरी मरे? यो हामीलाई पनि सुन्न इच्छा छ। त्यो जप यज्ञ गराउने पुरुषहरूमा श्रेष्ठ विप्रवर आस्तिकले के का लागि सर्पलाई प्रज्वलित अग्निमा जल्नबाट बचाउनु भयो? राजा जनमेजय जसको सर्पसत्रको आयोजना गर्नुभएको थियो, ती जनमेजयले सर्पसत्र गर्नुको मुख्य कारण के थियो? किनभने रिस त तक्षकसँग मात्र हो, एउटाको रिस भएभरका सर्प किन मार्नु पर्यो? यस प्रकार प्रश्न गर्नुहुन्छ। अनि भन्नुहुन्छ सबभन्दा त यी आस्तिक भनेका को हुन्? आस्तिक नाम गरेका ऋषि चाहिँ कसका सन्तान हुन्? आस्तिक नाम गरेका ब्राह्मण कसका छोरा हुन्? यो सबै कुरा बताउनुहोस् भने पछाडि आस्तिकको कथा बडो गजबको छ यो प्रसङ्ग। यहाँ भन्नुहुन्छ कि पुरातन ऋषि एवं यशस्वी ब्राह्मण आस्तिकको यो कथा ब्राह्मणहरूले यो इतिहासलाई चाहिँ सत्ययुगको बहुत पुरानो बताएका छन्। भन्नुहुन्छ लोमर्षणजी जो व्यासजीका मेधावी शिष्य हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ऋषिहरूले सोधे पछाडि साक्षात् श्रीकृष्ण द्वैपायन व्यासद्वारा भनिएको यो इतिहास म सुनाउँदैछु भनेर सुनाउनुहुन्छ। यो आस्तिक मुनिको उपाख्यान सबै प्रकारका पापहरू नाश गर्ने। आस्तिकका पिता प्रजापति समान प्रभावशाली थिए, ब्रह्मचारी भएका कारण आहारमाथि संयम गरेका, सदा उग्र तपस्यामा लाग्ने त्यस्ता व्यक्ति चाहिँ आस्तिकका पिता थिए, ब्रह्मचारी थिए। उनको नाम थियो जरत्कारु। जरत्कारु नाम गरेका ऋषि ती के थिए? ऊर्ध्वरेता र महान ऋषि। अनि उनी चाहिँ यावरहरूमा सबैभन्दा उत्कृष्ट। यावर भनेका कस्ता भन्दा सदा विचरण गर्ने ऋषि, एक ठाउँमा नबस्ने, एक रात्रिभन्दा ज्यादा एउटा रुखका मुनि पनि नबस्ने, अनि 15 दिनमा एकपटक यज्ञ गर्ने, एक पक्षमा एकपटक यज्ञ गर्ने, यताउता सधैँ घुम्ने, त्यो चाहिँ विशेष जुन ऋषिहरू छन् तिनलाई यावर भनेर भनिन्छ। अनि यावरहरूमा सबैभन्दा उत्कृष्ट ऋषि थिए। एक गाउँमा के एक वृक्षका अगाडि पनि एक रात्रिभन्दा नबस्ने, एक पक्षमा एक पटक मात्र अग्निहोत्र गर्ने भनेको छ। यावार नाम ब्राह्मणा आसंस्ते अर्धमासाद अग्निहोत्रम जुहन, कि एक महिनामा दुई पटक मात्र, आधी महिनामा एक पटक मात्र अग्निहोत्र गर्ने। अनि तिनको चाहिँ स्थान समस्त प्रकारका यावरहरूमा सबैभन्दा उच्च स्थानका यी चाहिँ ऋषि थिए, जरत्कारु नाम गरेका। अनि तपोबलले सम्पन्न ती महाभाग जरत्कारु यात्रा सधैँ गर्ने, मुनि वृत्तिबाट रहने, जहाँ गयो त्यहीँनिर, जता पुग्यो त्यतै आफ्नो घर, जहाँ हिँड्दै जाँदा जहाँ रात पऱ्यो त्यही रुखको मुनि बस्ने, ती सबै तीर्थहरूमा स्नान गर्ने, घुम्ने, महातेजस्वी मुनि जुन कठोर व्रतको यस्तो दीक्षा लिएर यात्रा प्रारम्भ गरेका ती अजितेन्द्रिय पुरुषका लागि अत्यन्त दुसाध्य, सामान्य व्यक्तिले गर्नै नसक्ने खालको व्रत थियो। कहिले अब खाना कहाँ पाइन्छ त्यसरी हिँडेपछि सधैँ, कहिले हावा मात्र खाने, कहिलेकाहीँ पानी पनि खाने, कहिलेकाहीँ सुकेको पात पतिङ्गर पाइयो भने त्यही खाने। यस प्रकार भोजनको सर्वथा त्याग गरेर, शरीरलाई एकदम शुष्क बनाएर ती महर्षि निद्रामाथि पनि विजय प्राप्त गरेका, कहिले सुत्नु पनि नपर्ने त्यस्ता ऋषि थिए। अनि यताउता विचरण गर्दै प्रज्वलित अग्नि समान तेजस्वी ती ऋषि घुम्दै घुम्दै एक दिन आफ्नो पितामहलाई देख्नुभयो। घुम्दै हुनुहुन्थ्यो, आफ्ना बुवा हजुरबुवा आदि चाहिँ आफ्ना पितृहरूलाई देख्नुभयो। तिनीहरूको स्थिति के थियो त भन्दाखेरि मास्तिर खुट्टा उँधो मुन्टो लगाएर झुन्डेको अवस्थामा देख्नुभयो। तब जरत्कारु प्रश्न गर्नुहुन्छ, को हुनुहुन्छ तपाईँहरू? उहाँलाई थाहा छैन मेरा बुवा हजुरबुवा हुने भन्ने। यो उँधो मुन्टो लगाएर आकाशमा किन झुन्डेको, के कारणले यसरी उँधो मुन्टो लगाएर झुन्डेको हो? हजुरहरू जस्ता हजुरहरू जुन यो वीर्ण स्तम्भ भनेको यो वीर्ण स्तम्भ जुन यो जमिनलाई, यो पृथ्वीलाई खाल्डोको रूपमा तुलना गरिएको छ र जुन स्वर्गवासी पितृहरू जसलाई तल झर्ने भए हुन्छ तिनीहरूलाई सूचित गर्नका लागि यहाँ के भनिएको छ त भन्दा वीर्ण स्तम्भ भनिएको छ। वीर्ण स्तम्भ भनेको वंश परम्परा भन्न खोजेको। भन्नुहुन्छ कि हजुरहरू कुन वंश परम्पराका हुनुहुन्छ अनि केलाई समातेर, मतलब कुन वंश परम्परा वा कुन चाहिँ त्यहाँ रहेका पितृहरूलाई समातेर उँधो मुन्टो लाएर झुन्डिनु भएको छ आकाशमा, अनि के कारण, कि कुन कारणले गर्दा त्यो कुन वंशमा तपाईँहरू चाहिँ उत्पन्न हुनुभएको वा तपाईहरुको वंश कुन हो? किनभने पितृलोकबाट यसरी उँधोमन्ट लगाएर झुन्डिनु भनेको त यहाँ पक्कै पनि तपाईहरुलाई सन्तुष्ट तुल्याउने कोही व्यक्ति नभएर होला भन्नुहुन्छ। त्यो वंशमा चाहिँ के थियो भने केवल जरत्कारु मात्र बाँचेका थिए, अरू सबै पुरुषहरू कालका अधीन भइसकेका थिए। अब यही व्यक्त गर्नका लागि त्यहाँ चाहिँ यहाँ के भनिएको छ भन्दा यो खाल्डोमा गुप्त रूपले नित्य निवास गर्नेवाला कुन चाहिँ मुसाले सबैतिरबाट तपाईहरुलाई खायो, टेक्ने हाँगो समात्ने हाँगो पनि छैन, टेक्ने जमिन पनि छैन, उँधो मुन्टो लगाएर झुन्डिनु भएको छ, के कारणले भनेर प्रश्न गर्छन्। त्यो भन्नुको अर्थ कि तपाईहरुका वंशमा तपाईहरुलाई तृप्त गराउने कोही छैनन्, के कारण यस्तो तपाईँ पितृदेवताहरू यस्तो व्याकुल भएर किन यहाँ झुन्डिनु भएको छ भन्दाखेरि ती पितृहरूले के भन्छन् भन्दा, हे ब्राह्मण, हामी कठोर व्रत पालन गर्ने यावर नामका मुनिहरू हौँ हामी पनि, अनि हाम्रो सन्तान परम्परा नाश भए पछाडि हामीलाई चाहिँ हाम्रो प्रारब्धले अब यहाँ ठेल्दैछ, पृथ्वीमा झार्न खोज्दैछ पितृलोकबाट। हाम्रो एउटै मात्र सन्तति बाँचेको छ, जरत्कारु नाम गरेको, र हामी त्यो भाग्यहीनहरूको त्यो अभागी सन्तान सधैँ तपस्यामा मात्र लाग्छ भन्छ अनि विचार गर्छन् त्यो त मै पो हुँ कि के हो, यहाँ तिमीले गर्दा भनेर भनेनन्। हामी पनि ऋषिमुनि नै हौँ, तर हाम्रा भयो के भने सन्तान कोही पनि सन्तति रहेनन्, एउटै सन्तान बाँचेको छ, जतिखेर पनि तपस्यामा लाग्छ। हामी भाग्यहीनका त्यो एउटा सन्तान जरत्कारु नाम गरेको हाम्रो यो भाग्यहीनको त्यो अभागी सन्तान पनि कस्तो जन्माएको छौँ भने केही गर्दैन, तपस्यामा मात्र लागेको छ। त्यो मूढ, त्यो मूर्ख पुत्र उत्पन्न गरेर कुनै स्त्रीसँग विवाह गर्दैन हुन्थ्यो, त्यसलाई विवाहको पनि फिटिकै इच्छा छैन। अनि जरत्कारु मनमा नै सोध्दैछन् मलाई गाली गरिरहेछन् भनेर, किन अब त्यो त आफै हो भन्ने त चिनिसके, मेरा पिता पुर्खा रहेछन् भन्ने पनि चिनिसके। यहाँ भन्छन् वंश परम्परा विनाश भएका कारण यहाँ यी उँधोमुन्टो लगाएर हामी झुन्डेका छौँ, हाम्रो रक्षा गर्ने त्यो एउटा वंशधर त छ, त्यो वंशधर त छ, तर त्यो पापकर्मी मनुष्य भाँति हामी अनाथ भएका छौँ वंशधर हुँदाहुँदै पनि। हाम्रो लागि सबै कर्म गर्दैन मान्छे छ, त्यो हुँदाहुँदै पनि के छ त हामी चाहिँ एकदम पापी समान, सन्ततिहीन समान यहाँ यसरी झुन्डिनु परेको छ। हे साधु शिरोमणि, तिमी को हौ जो हाम्रो बन्धु बान्धव समान हामीलाई यो दयनीय दशाका लागि शोक गरेर हामीलाई प्रश्न गर्दैछौ? तिमी को हौ जो हाम्रो त्यो आत्मीयता भाँति यहाँ रहेर हामीलाई प्रश्न सोध्दैछौ? यो हाम्रा लागि, हामी जस्ता दुखी प्राणीहरूका लागि किन शोकमग्न गर्दैछौ भनेर सोध्दैछन्। तर जरत्कारुले बुझिसके कि मलाई यहाँ बसेर गाली गरिरह हुन् भनेर। तब भन्छन्, हे महात्माहरू, यद्यपि हजुरहरूबाट के लुकेको छ र हजुरहरूलाई थाहै छ, पितामह एवं पूर्वज हे पितृगणहरू, मलाई देखेरै यसरी प्रश्न गर्नु सुनाउनु भयो तपाईँहरूले, नत्र यत्रा मान्छे हिँडिरहेछन् कसैलाई सुनाउनु भएन, हैन? म नै त्यही जरत्कारु हुँ, अब के गरौँ त मैले, लु भन्नुहोस्। भने पछाडि के भन्छन्, तिमी अब कुल सन्तान परम्परा बढाउनका लागि यत्नशील रहेर विवाहका लागि प्रयत्न गर, विवाह गर तिमी। अब विवाह गर भनेपछि आफ्ना लागि त गर्ने भनौ, हाम्रा लागि यो धर्मको पालन गर, कुनै उपायद्वारा तिम्रो एउटा छोरो भइदिए पुग्थ्यो, कुनै उपायद्वारा तिम्रो एउटा पुत्र प्राप्तिका लागि प्रयत्न गर। पुत्रयुक्त मनुष्य यो लोकमा जुन उत्तम गति प्राप्त गर्छ त्यो अन्य व्यक्तिहरूले प्राप्त गर्न सक्दैनन्। यसकारण हाम्रो आज्ञाले विवाह गर्ने प्रयत्न गर एवं सन्तान उत्पादनतर्फ ध्यान देऊ, यही नै हाम्रो लागि सर्वोत्तम हितको उपाय हुन्छ। किन तिमीलाई सबै कर्म गर भनेर तिमीले यसै नै गर्दैनौ, कमसेकम एउटा छोरो पार छोडिदियो भने उसले गर्थ्यो नि त बाँकी कर्म। तब जरत्कारु के भन्छन् भने, हे पितामहगण, अब मैले त मेरो मनमा जीवनमा धन र पत्नीका लागि लाग्दैन भनेर निश्चय गरिसकेँ। आज मच्छरले अलिक धेरै नै माया गरिरहेछन् त। भन्छन् कि मैले त जीवनमा अब धनका लागि र श्रीमतीका लागि चाहिँ मेहनत गर्दैन भनेर निर्णय गरि नै सकेँ। अब तर तपाईहरूका लागि मात्र भए पनि यदि हजुरहरूको हेतु हुनुहुन्छ भने न दारान वै करिष्येहम न धनम जीवितार्थतः। अब म त त्यो धन एकट्ठा गर्नु पर्ला भनेर खानपान भोजनै खान छोड्दैसकेँ, हावा र पानी खाएर बाँच्छु कि त्यो धन एकट्ठा गर्नु पर्ला भनेर खान समेत छोड्दैसकेँ। अब कता बिहे गरेर तिनलाई पाल्ने गर्ने भनेपछि न दारान वै, मलाई त न श्रीमतीको इच्छा छ, करिष्येहम न धनम जीवितार्थ कि न मलाई जीवन बाँच्नका लागि धनको सङ्ग्रहको आवश्यकता छ, तर भवताम तु हितार्थाय, यदि हजुरहरूको हित हुन्छ भने करिष्य दार सङ्ग्रह, म पत्नी ल्याउँछु, तर एउटा शर्तका साथ ल्याउँछु पत्नी। के शर्त भन्दा अब विधिपूर्वक एउटा शर्तका साथ विधिपूर्वक विवाह गर्छु, त्यो सत्र अनुसार कुनै कुमारी कन्या पाएँ भने मैले बिहे गर्छु, नत्र गर्दैन। अब परेन आपद बल्ल बल्ल बिहे गर्छु भन्नेसम्म त भयो, तर शर्त राखेर विवाह गर्ने भए। शर्त के त भन्दाखेरि के भन्छन् भन्दा एउटा त त्यो केटीको जोसँग मैले विवाह गर्ने उसको नाम मसँग मिल्नु पर्यो, म मेरो जस्तै जस्तै नाम भए स्त्री चाहियो, अनि म माग्न कसै कहाँ जान्न, मलाई चाहिँ भिक्षा भाँती जसको त्यो केटीका भाइ बन्धु बुवा जो छन् तिनले ल्याएर मलाई चाहिँ भिक्षा स्वरूपमा दिए, ल भिक्षाका रूपमा मैले कन्या दिएँ भनेर कसैले दिए भने मैले स्वीकार गर्छु र बल्ल विवाह गर्छु, अनि शास्त्रीय विधि अनुसार पाणी ग्रहण गर्छु। अर के छ त भन्दा अब दरिद्र आए मे, म एक त गरिब छु, अब केही धन सङ्ग्रह गरेन, आफू खाँदा पनि खान्न, मलाई के गर्न धन चाहियो। अनि म यस्तो व्यक्तिलाई भर्याको दास्यति विशेषतः मलाई कसले दिन्छ त्यसरी छोरी, जोसँग न बस्ने ठेगान छ, एक रातभन्दा ज्यादा एकै ठाउँ बस्दिनँ, न बस्ने ठेगान छ, न कुनै धन सम्पत्ति छ, मलाई छोरी कसले दिन्छ, न मेरो कुल गोत्र कसैलाई थाहा छ, त मलाई कसले दिन्छ छोरी। यसकारण अब मैले गएर कतै मागिनै भने नि कसले दिन्छ त, अब सोध्लान् नि त, बस्ने कहाँ हो, घर सोध्लान्, कति कमाउँछौ सोध्लान्, सम्पत्ति कति छ सोध्लान्, कुल गोत्र सोध्लान्, के भन्ने मैले? यसै मागेर नि मलाई कसैले दिँदैनन्। त्यही भएर कसैले ल्याएर भिक्षाका रूपमा दियो भने स्वीकार गर्छु। मेरो विचार के छ भने प्रतिग्रहिष्य भिक्षाम तु यदि कश्चित् प्रदास्यति, कसैले ल्याएर ल भिक्षाका रूपमा तिमीलाई विवाहका लागि मैले कन्या दिएँ, छोरी दिएँ भनेर कसैले भन्यो भने मैले स्वीकार गर्छु। यस प्रकार त्यस्तै कन्यासँग म पाणी ग्रहण गर्छु। म यसै प्रकार यही विधिले विवाहका लागि प्रयत्न गर्छु, नगर्ने होइन, यो विपरीत अरू के पनि गर्दैन। यति पुरा मिल्यो भने मैले बिहे गरेँ, नभएदेखि मैले बिहे गरिनँ। त्यसरी पत्नी प्राप्त भइन् भने त्यस्तै पत्नीको गर्भबाट कोही जन्म्यो भने अब जन्माउनैका लागि भनेर पनि त्यत्रो उद्यम मैले केही गर्दिनँ। यदि दैव योगवश कोही जन्मियो भने त्यसले हजुरहरूको उद्धार गर्छ। हजुर मेरा पितृहरू आफ्नो सनातन स्थानमा गएर त्यहाँ प्रसन्नतापूर्वक रहनुहोस्। अब मैले गर्न सक्ने यति हो, म गर्छु यति चाहिँ। कठोर व्रत पालन गर्ने ब्राह्मण अब भर्या प्राप्तिको इच्छुक भएर पृथ्वीमा यताउता, तर कतै अब पत्नी त कसैले कसले ल्याएर मेरो छोरी लाऊ भनेर कसले दिन्छ? कसैले दिँदैनन्। एक दिन वनमा गएर विप्रवर जरत्कारुले पितृहरूको वचन स्मरण गरेर के भने भन्दा बिस्तारो बिस्तारो कतै कोही नभएको ठाउँमा बाटो भने, अब कसैको घरमा गएर भिक्षाम देई भनेर माग्यो भने त दिन नि सक्छ त्यतिखेर। फेरि भिक्षामा के चाहिन्छ भन्दा विवाह गर्नु छ भनौँ भने योग्य ऋषिलाई चाहिँ देखे भनेदेखि दिन पनि सक्थे, तर त्यो कसैका घरमा गएर होइन, वनमा कतै घर सर केही नदेखिने ठाउँमा वनको बिचमा पुगेर के गर्छन् त भन्दा वनको बिचमा पुगेर बिस्तारो बिस्तारो कसैले सुन्ला कि झैँ गरेर के भन्छन्, कन्या भिक्षार्थी, कसैले कन्या भिक्षा दिए हुन्थ्यो भन्छन्। त्यो कसैले नसुनुन् भनेर, किन प्रयत्नै गरिनँ मैले, मेहनतै गरिनँ भन्न त भएन। यति भएपछि त मैले प्रयास त गरेँ हो, मैले कन्या चाहिँ भिक्षा दिए हो भने कसैले दिएनन् भन्न पाइयो नि। जङ्गलका बिचमा गएर वनका बिचमा गएर बिस्तारो बिस्तारो के भन्छन्, कसैले भिक्षा रूपमा कन्या दिएर गए हुन्थ्यो, कसैले भिक्षा रूपमा कन्या दिएर गए हुन्थ्यो। तीन पटक भने, किन भिक्षा माग्न जाँदा तीन पटकसम्म माग्नुपर्छ। तेस्रो पटक जब कसैले कन्या चाहिँ भिक्षा रूपमा दिएर गए हुन्थ्यो मात्र भनेका थिए, नागराज बासुकी आफ्नै बहिनीलाई लिएर फुत्रुक्क त्यहाँ आइपुगे भने यसलाई चाहिँ मुनिहार दैव नटार भन्छन्। कसैले नसुन्ने ठाउँमा गएर वनका बिचमा गएर भनेको, त्यति गरेपछि कसैले दिँदैनन्, कसैले नदेसी मैले त भिक्षा मागे हो, कसैले दिएनन्, त्यही भएर सकिनँ भन्न पाइन्थ्यो भनेर। तर त्यहाँ बासुकीले चाहिँ के गरे त भन्दा आफ्नै बहिनीलाई लिएर मुनिको सेवामा आए र भन्छन् ल भिक्षा ग्रहण गर्नुहोस्। अब फेरि अनि भिक्षा ग्रहण गर्नु भनेर त भने, अनि मनमनमा ऋषि के विचार गर्छन् भन्दा मुनिवर के विचार गर्छन्, मेरो जस्तो नाम त छैन होला, यसको नाम मिलेन भने छोड्न पाइयो नि त, फेरि नाम मिलो भने पो विवाह गर्ने भनेको थियो त।
नाम नमिल्न सक्छ। यति सोचेर के भन्छन्, तत्काल पाणी ग्रहण गरेनन्, भन्छन् कि मनमा नाम सायद मिल्दैन होला। अनि भन्छन् तर मैले चाहिँ के भनेको छु, सनाम्निम चोद्यताम भर्या, मलाई मसँग नाम मिल्नेसँग मात्र बिहे गर्छु भनेर मैले प्रतिज्ञा गरेको छु। यसकारण मसँग नाम मिल्ने जो कन्यालाई मात्र मैले पाणी ग्रहण गर्छु। यस प्रकार यति निश्चय गरेर परम बुद्धिमान एवं महान तपस्वी जरत्कारुले नागराजलाई प्रश्न गर्छन् कि यिनको नाम के हो? किम नाम्नी भगिनीयम ते ब्रूहि सत्यम भुजङ्गम। हे नागराज, सत्य सत्य कुरा बताउनुहोस् है, तपाईँको यी बहिनीको नाम के हो? अब नाम मिल्नलाई त कस्तो हुनु पर्यो भने अब यिनको नाम जरत्कारु, अब यस्तै यस्तै नाम मिल्नु पर्यो जरत्कारु। त के भन्छन्, जरत्कारो जरत्कारु सोसेय मनुजाह ममः। हे जरत्कारु, यो मेरो बहिनीको नाम पनि जरत्कारु नै हो, यही नामले प्रसिद्ध छिन् उनी। यदि मेरो विश्वास लाग्दैन भने जसलाई सोद्धा पनि हुन्छ। अनि यो सुन्दर जो कुमारी तपाईँको पत्नी बनाउनका लागि भनेर स्वयं हजुरको सेवामा मैले समर्पण गर्दैछु। अब नाम पनि मिल्यो, मैले भिक्षा पनि दिएँ, स्वीकार गर्नुहोस्। यो वास्तवमा तपाईँ पितृहरूलाई एउटा वचन दिएर हिँड्नुभयो, यहाँ ती पितृहरूले तत्अनुरूप तुरुन्तै व्यवस्था मिलाइसकेका थिए। यो नामको र नाम र दिनुपर्ने कुरो न थियो। अब भिक्षा यसै ल्याएर दिन नि भएर माग्या दिन दिनु पर्यो, कहिले माग्नुहुन्छ भनेर म तपाईँका पछि पछि हिँडै हिँडै थिएँ, जुन दिन माग्नुहुन्छ त्यही दिन दिने हो। तपाईँका पिता पुर्खाले यो व्यवस्था मिलाइसकेका थिए। र मलाई फेरि आफ्ना बहिनीका लागि योग्य वर कस्तो चाहिएको थियो, जो केही कुरामा आसक्तै नहोस्, जसलाई यो संसारसँग केही लिनु दिनै नहोस्। मेरी बहिनी पनि त्यस्तै छ। किन मेरी बहिनी पनि त्यस्तै छ? संसारसँग आसक्त पुरुषसँग बहिनीको विवाह गरिदियो भने त यिनीहरूको कुरै मिल्दैन। तपाईँसँग विवाह गरेपछि बहिनी पनि उस्तै, तपाईँ पनि उस्तै, कुरो पनि मिल्ने हो। यस प्रकार हजुरका लागि भनेर सुरक्षित राखेको हजुरले ग्रहण गर्नुहोस्। यति भनेर वासुकीले त्यो सुन्दर कन्या मुनिलाई पत्नी रूपमा प्रदान गर्नुभयो। मुनिले पनि अब शास्त्रीय विधि अनुसार पाणी ग्रहण गर्नुभयो। किन अब त आफ्ना सारा नियम पूर्ति भए, भनेका जति सबै कुरा मिले पछाडि त अब स्वीकार गर्नु पर्यो नि, अब त ग्रहण गर्नु पर्यो, अब होइन भन्न पाइएन त्यतिखेर। तत्पश्चात पूर्वकालको, अब यहाँ नागहरूको सर्पहरूको सम्बन्धमा प्रसङ्ग आउँछ। यहाँ पूर्वकालको प्रसङ्ग कि सर्पकी बहिनीसँग विवाह भयो। जरत्कारुको विवाह चाहिँ सर्प वासुकी भनेका त सर्पराज, यिनकी बहिनीसँग विवाह भयो र यिनीसँगबाट अब कस प्रकार आस्तिकको जन्म हुन्छ अनि यता सर्पहरू के कारणले चाहिँ सबै जल्नु परेका, त्यसको एउटा प्राचीन इतिहासको कथा चाहिँ अब यो पञ्चदशौँ 15औं अध्यायमा कथा आउँछ, जुन कथा हामी भोलिको सत्रमा श्रवण गर्छौँ।